नेपालमा राजनीति भनेको, सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला। यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ, यो सिस्टम त गलत हो नि। त्यसैले अहिले संविधान संशोधनको जो विषय चलिरहेको छ, आज धेरै मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, यो विषय आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महान्यायाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। हुन चाहिँ महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महान्यायाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि, जसको कारणबाट अहिले भर्खरै यहाँ चर्चा उठिरहेको थियो, मुद्दा कसलाई चलाउने वा नचलाउने भन्ने विषयमा प्रश्न उठिरहेको छ।
म प्रधानमन्त्रीबाट नियुक्ति व्यक्ति हुँ, तर म आजका दिनसम्म के भन्छु भने भोलिदेखि के गर्नुहुन्छ थाहा छैन। आजका दिनसम्म कुनै मुद्दा चलाउनु या नचलाउनु भन्ने सन्दर्भमा प्रधानमन्त्रीले मलाई कुनै अनुरोध गर्नुभएको छैन। म त यो दावाका साथ भन्छु, कुनै मुद्दा।
नेपाल सरकारको मुख्य दुई काम चाहिँ एउटा नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा महाधिवक्ताले काम गर्ने, अनि चाहिँ सरकारवादी मुद्दाको मुख्य अभियोजनकर्ता पनि महाधिवक्ताको कार्यालय हुने। अब सल्लाह पनि दिने अनि अभियोजन पनि आफै गर्ने। एक हिसाबले हेरौँ, अभियोजनकर्ताले आफूले सल्लाह दिने व्यक्तिका बारेमा मुद्दा गर्नु पर्यो भनेदेखि कसरी बहस गर्ने? प्रधानमन्त्रीको काम कारवाहीको विषयमा मुद्दा गर्नु पर्यो भनेदेखि कानुनी सल्लाहकार जो छ महाधिवक्ताको कार्यालय, उसले कसरी बहस गर्ने, कसरी बहस पैरवी गर्ने, अनि प्रपर बहस पैरवी हुन्छ कि हुँदैन, त्यसलाई हामीले कसरी विश्वास गर्ने? त्यसै कारणले यो हेर्नुहोस्, नेपालमा राजनीति भनेको, सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला। यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ, यो सिस्टम त गलत हो नि। त्यसैले अहिले संविधान संशोधनको जो विषय चलिरहेको छ, आज धेरै मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, यो विषय आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। किनभने
म एटर्नी जनरल नियुक्ति भएदेखि आजका दिनसम्म जति प्रोसिक्युसन भए या भएन त्यसको सोल रिस्पोन्सिबिलिटी त्यो मेरो र मेरो माताको कार्यालयको थियो। यसमा कुनै पनि उसको छैन। हो, राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ कि भन्नु न, अरू नेताहरूले भन्नुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरू आउनुहुन्छ, हामीलाई भन्नुहुन्छ, कहिलेकाहीँ हाँसेर हामी भनिराखेका हुन्छ, मन्त्रीज्यूहरूले भनिराख्नुहुन्छ यस्तो भनेर। तर हामीले उहाँहरूले भन्नुभएको कुरोलाई कानुनको परिधिभित्र रहेर हेर्ने, कानुनको परिधिभित्र रहेर हेर्ने, त्योभन्दा बाहिरपट्टि गएर हामीले हेर्न मिल्दैन। हामीले त्यसमा त्यो प्राइम मिनिस्टरको कुनै पनि दबाब र प्रभावमा कुनै मुद्दा दायर या नदायर गर्ने भनेर भन्ने कुरो छैन। अब अरूको विषयमा म भन्न सक्दिनँ, यसभन्दा अगाडि के भयो के भएन, अरू महान्यायाधिवक्ताजीहरू बाध्यतामा पर्नुभयो पर्नु उहाँहरूले जान्ने कुरा हो। कम्तीमा मैले जे गरेको छु त्यो मेरो कन्साइन्सले गरेको छु, मैले जे कानुनले तोकेको छ मैले त्यसको आधारमा गरेको छु। यसमा कसैको दबाब या प्रभावको कुनै गुन्जाइस छैन। म यति पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु।
नेपालमा राजनीति भनेको, सत्ता भनेको अब यो चक्र जस्तो हो, चलिरहन्छ। सत्ता पक्षमा कहिले को पात्र होला, कहिले को पात्र होला। यो चक्रमा पात्र भन्ने कुरा प्रधान होइन, यो चलिरहला। तर जो सिस्टम छ, यो सिस्टम त गलत हो नि। त्यसैले अहिले संविधान संशोधनको जो विषय चलिरहेको छ, आज धेरै मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, यो विषय आजको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कोणबाट होइन, सिस्टममा यो कुरा सही छ कि छैन भन्ने कोणबाट हेरिनुपर्छ। संविधान संशोधनमा महाधिवक्ताको कार्यालयको भूमिकाको सवालमा पनि हामीले संशोधन मार्फत प्रष्टता ल्याउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। किनभने यो अरू देशमा पनि प्र्याक्टिस छ, मैले दुई चारवटा आर्टिकलहरू पनि हेरेको थिएँ। यो पब्लिक प्रोसिक्युटर र अटर्नी जनरल चाहिँ अलग अलग, यो भूमिका अलग अलग हुनुपर्छ। कानुनी सल्लाहकार र अभियोजनकर्ता चाहिँ अलग अलग हुनुपर्छ भन्ने कुरामा प्रष्ट हुनुपर्छ। अनि मात्रै हामीले जो सिस्टमको कुरा गरिरहेको छौँ त्यो सिस्टम इस्टाब्लिस हुन सक्छ। नभए आजको दिनमा महाधिवक्ता कार्यालय चाहिँ कस्तो भएको छ भनेदेखि, हुन चाहिँ महाधिवक्ताको कार्यालय प्रधानमन्त्रीको सल्लाहकार हो, तर आजको दिनमा चाहिँ महाधिवक्ता कार्यालय नेपाल सरकारको सल्लाहकार होइन कि प्रधानमन्त्री चाहिँ महाधिवक्ताको सल्लाहकार हो कि भन्ने जस्तो व्यवहार देखिन्छ यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि, जसको कारणबाट अहिले भर्खरै यहाँ चर्चा उठिरहेको थियो, मुद्दा कसलाई चलाउने वा नचलाउने भन्ने विषयमा प्रश्न उठिरहेको छ। अहिले पछिल्ला केही राजनीतिक घटनाक्रमहरू हेरौँ, राजनीतिले सबै भएका सिस्टमहरूलाई आफूले ड्राइभ गर्दै लैजाने हो भने यो देशको हालत कहाँ पुग्छ? सिस्टमले चल्ने कि सत्तामा आज को छ भन्ने विषयले यो सिस्टमलाई चलाउने हो? अब आज यहाँ धेरै व्यक्तिहरूको कसैले नाम लिनु भएको छ, कसैले नाम लिनु भएको छैन। नाम लिँदाखेरि पनि अन्याय हुन्छ, नलिँदाखेरि पनि अन्याय हुन्छ। यस्तो अवस्थामा हामीले बोल्ने कि नबोल्ने? कोशीका एकजना मन्त्रीको बारेमा मुद्दाको विषय चर्चा चलिरहेको थियो। त्यही मुद्दामा 11 जना व्यक्ति उनीहरूका विरुद्धमा मुद्दा चल्छ, तर यहाँ महाधिवक्ताको कार्यालयले मन्त्री भएकै कारणले मुद्दा नचलाउने निर्णय गर्छ। यो जवाफदेहिता तपाईँहरूले कहाँ आएर दिनुहुन्छ? यो प्रश्न हामीले उठाउने हो कि होइन? यस्ता धेरै प्रश्न छन्। अहिले सत्ता पक्षमा भएका धेरै सांसदहरूका विषयमा जो अहिले यो गाइडलाइन्सको सवालमा पब्लिक प्रोसिक्युटरहरूले गाइडलाइन्सहरू फलो गरेको नगरेको सवालमा चाहिँ के हुन्छ? त्यो गाइडलाइन्स फलो गरेन भने के हुन्छ? कसरी अगाडि बढ्छौँ? यो जवाफदेहिताको सवालमा अलिकति म उत्तर चाहन्छु। अनि यो मुद्दा चलाउन सम्बन्धित कार्यालयले सोध्न नपर्ने अनि मुद्दा नचलाउन चाहिँ महान्यायाधिवक्ता कार्यालयलाई सोध्न पर्ने भन्ने जुन इस्यु छ, यसमा प्रोसिक्युटरलाई चाहिँ इस्युमा स्वतन्त्रता भयो कि भएन त? यो विषयले टेक्निकली प्रिन्सिपल्ली हेर्दाखेरि त्यो गाइडलाइन्सले त यो चाहिँ नि प्रोसिक्युटरहरूलाई कुनै पनि फौजदारी मुद्दाको विषयमा एकदम स्वतन्त्र तरिकाले निर्णय गर्ने अधिकार हुन्छ भनेर भन्ने कुरा भन्छ। गाइडलाइन्सले फौजदारी कार्यविधिमा स्वविवेक प्रयोग गर्न पाउँछ भन्ने कुरा पनि भन्छ। तर महाधिवक्ता कार्यालयले कुनमा नचलाउने, कुनमा चलाउने, चलाउने भन्दा पनि कुनमा नचलाउने भनेर भनिदिएपछि प्रोसिक्युटरको त्यो आफ्नो स्वविवेकमाथि, जो आफ्नो अधिकारमाथि हस्तक्षेप भयो कि भएन त प्रिन्सिपली? यो कुरामा पनि अलिकति स्पष्ट पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। अघि यहाँ सुशीला मानेज्यूले पनि यो विषय उठान गर्नुभएको छ। महाधिवक्ता चाहिँ प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति हुने भएपछि महाधिवक्ताको कार्यालय अथवा महाधिवक्ता एक हिसाबले हेर्दाखेरि प्रधानमन्त्रीको अनुसारले ठिक ठिक जता चल्नुभयो त्यता चल्नुपर्ने बाध्यता हुन्छ कि हुँदैन त? सिस्टमको हिसाबले हेर्दाखेरि यो कल्चरलाई हामीले कसरी एन्ड गर्ने? यो त खासमा यो संविधान संशोधन गर्दाखेरि अझ यो विषय आउला। महाधिवक्ताको पोजिसनमा यो राजनीतिक नियुक्ति हुनुपर्ने कि यो त एकदम करियर बेस्ड खालको चाहिँ नि ऊ हुन्छ? यो महाधिवक्ताको जो एक नम्बरमा आउँछ, जो बढुवा हुँदै हुँदै एक हिसाबले प्र्याक्टिस गर्दै गर्दै आएको छ, एक नम्बरमा भएको मान्छे नियुक्ति हुँदाखेरि के समस्या हुन्छ र प्रधानमन्त्रीले चाहिँ व्यक्ति छानी छानी नियुक्ति गर्नुपर्ने? त्यस कारणले जो सिस्टम हामीले प्र्याक्टिस गरिरहेका छौँ यो पनि अलिकति रङ प्र्याक्टिस भए जस्तै लागेको छ। मैले धेरै विषयहरू उठान गरेँ, यति नै राखेँ अहिलेलाई। हस्, धन्यवाद।